शनि ग्रहको रेट्रोग्रेड अनि वक्र गतिसँगै कालपुरुषको चौथो राशि यानि कर्कट राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि यो करिब 127 दिनको समय अवधि करिब साउनको 4 गतेदेखि मङ्सिरको करिब करिब जुन रहेको छ मङ्सिरको अन्तिमसम्मको समय अवधिभित्र तपाईको लागि के कस्तो शुभ अनि के लाभ प्राप्ति हुँदैछ त मित्रवर्गहरू। जुन शनिको आफ्नो वक्रत्व गतिलाई छोडे अथवा आफ्नो मार्ग गतिलाई छोडेर वक्र गतिमा परिभ्रमण गर्दै गर्दाखेरि कर्कट राशि हुने महानुभाव अनि व्यक्तिहरूका लागि विशेष गरेर लाभ प्रदान गर्ने समय रहेको छ कि अथवा शनिको अढैया दशाबाट पीडित राशिको रूपमा हुनुहुन्छ तपाई र तपाईको लागि के कस्तो सम्भावित फल रहने गर्दछ र अशुभ भएको व्यक्तिहरूले शुभतामा परिणत गर्नको लागि, शुभतामा बदल्नको लागि के कस्ता कार्यहरू गर्दाखेरि हाम्रो जीवनमा शनिदेवको अपार कृपा अनि प्राप्ति रहने गर्दछ। सबै व्यक्तिहरू डराउने राशिको रूपमा अथवा ग्रहको रूपमा पनि शनिलाई लिने गर्दछ। जहाँसुकै जुनसुकै ब्राह्मण अनि ज्योतिषहरूलाई हेराउँदै जाँदाखेरि पनि तपाईको शनि ग्रह लागेका छन्, दशा ग्रह स्वस्थ शान्ति गर्नु पर्यो भन्दाखेरि हर व्यक्तिहरूले शनिको लागि शुभ अथवा फल प्राप्तिका लागि भने विशेष गरेर जपहरू गराउने, हवन आदि कार्य गराउने विशेष गरेर कामहरू गर्ने गर्दछन्। किनकि शनिको एउटा यो समय अवधि यस्तो रहने गर्दछ जुन व्यक्तिहरूका लागि अत्यन्त पीडादायक समय पनि रहने गर्दछ। भगवान शंकरजीले त केही समयको लागि पुष्पमा गएर आफ्नो 7.5 दशा निवृत्तिको लागि शनिको दोषलाई निवारण गर्नको लागि मानसरोवर जलाशयमा गएर विराजमान बस्नु भएको थियो भने हामी भनेको उनैका सन्तति हौं। हामीलाई त शनिको अवश्यमै यो फल प्राप्ति अथवा शुभ या अशुभ फल प्राप्ति रहने गर्दछ। र एउटा बुझ्नुपर्ने कुरा के रहेको छ भने तपाईको राशि जुनसुकै होस्, तपाईको लागि यदि वक्र शनि भएको समयमा यदि तपाईले निस्वार्थ भावद्वारा, सबैको सेवाको भावद्वारा कसैलाई पनि एउटा न्यायिक हिसाबले कसैलाई पनि एउटा दुःख नदिएर, कष्ट नदिएर आफ्नो परिश्रम अनि पुरुषार्थद्वारा जुनसुकै कार्य गर्नुहुन्छ, जुन फल ईश्वरले दिनुभएको छ त्यसैमा तपाई सन्तुष्टि हुनुहुन्छ भने तपाईको जीवनमा कहिल्यै पनि शनि ग्रहले अशुभ फल प्रदान गर्दैनन् र सदैव शुभतामा नै तपाईको जीवनहरूमा बनिरहने गर्दछ। मान पद प्रतिष्ठाहरू तपाईले प्राप्ति गर्दै जानुहुने गर्दछ। धन सम्पत्तिका मार्गहरू विशेष गरेर बन्दै जाने गर्दछ। गरिबीले छाएको घरमा जुन सम्पत्तिहरूले परिपूर्णता भने अवश्यमेव दिलाउन सक्दछ। र यदि तपाईले कसैको लागि अन्याय गर्नुहुन्छ, कोही आँखा देख्दैन उसको हातमा भएको पैसालाई चोर्नुहुन्छ, कोही कसैको बारीमा लगाएका सब्जी तरकारीहरू जो जति विषय वस्तुहरू छन् यी चोर्ने जस्ता जो जस्ती विषयहरू बिना मेहनत बिना संघर्ष उसले फल प्राप्ति गर्ने अर्कै व्यक्तिले तपाईले त्यसको फल ग्रहण गर्नुहुन्छ भने अवश्यमेव न्यायको डण्डा तपाईको जब शिरमा वर्षिन्छ नि तब तपाईलाई ज्ञात हुने गर्दछ। किनकि अर्काको चोर्नु अर्काको ठग्नु भनेको के हो भन्ने कुराहरू हो। यी पनि न्यायका अधिष्ठात्री भनेर पनि हामीले न्यायका प्रतिमूर्ति भनेर पनि शनिदेवलाई लिने गर्दछौं। र यो शनिदेव भने अलिकति वक्र गतिमा रहेका छन्। वक्र गति भनेको शनिको अलिकति भयंकर डरलाग्दो स्थिति पनि रहने गर्दछ र हाम्रो जीवनहरूमा प्रगति पनि गर्न समय पनि प्रदान गर्ने पनि हो। र यदि अशुभ भएको खण्डमा हामीलाई जेल नेल अनि यातनाहरू पनि प्राप्ति गर्ने समय पनि विशेष गरेर रहने गर्दछ। र अब म ढिला नगरेर कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो वक्रत्व काल के कस्तो रहने गर्दछ त करिब करिब 4 महिना 7 दिन अथवा 127 दिनको समय अवधि तपाईको लागि शुभ या अशुभ के रहेको छ त त्यसलाई सुरु गर्नुभन्दा पहिले तपाई यो च्यानलमा पहिलो पटक जोडिनु भएको, पहिलो पटक यो भिडियोलाई प्ले गरेर तपाईले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। र कर्मका फलदाता जीवनहरूमा न्यायिक कर्म गर्न लगाउने एउटा न्यायका प्रतिमूर्ति शनिदेव की जय भनेर कमेन्ट बक्समा कमेन्ट पनि गर्न अवश्यमेव नभुल्नुहोला मित्रवर्गहरू। अब म कर्कट राशि विशेष प्रस्तुतिर म अगाडि बढ्दैछु। यो समयमा गोचर अनुसार शनिदेव भनेका मीन राशिमा रहेका छन् र कर्कट राशिबाट गन्दै जाँदाखेरि मीन राशि तपाईको राशिबाट करिब करिब नवम भावमा रहने गर्दछ। र नवम भावमा रहनु भनेको तपाईको एकाएक भाग्यलाई अथवा भाग्य चम्किनु हो, भाग्य बलवान हुनु हो। र नवीनतम कुनै चाहे कार्य होस्, चाहे नवीनतम कुनै कार्य होस्, चाहे नवीनतम विदेशको यात्रा होस्, चाहे नवीनतम कुनै पनि कार्यहरूमा संलग्न रहेर त्यो कार्यलाई परिपूर्णता दिलाउन सक्ने योग पनि विशेष गरेर बन्दछ भनेर पनि भनिएको छ। जुन कर्कट राशिलाई एकदम नवीनतम भाग्य उदय हुने योगहरू विशेष गरेर बनिरहेको स्थिति पनि यहाँ देखिने गर्दछ। र व्यक्तिको यो जुन मन रहेको छ यो मन भगवानको चरणहरूमा, भगवानको सान्निध्यमा विशेष गरेर लागिरहने योग पनि विशेष गरेर बन्दछ। जब कहीँ पनि व्यक्तिहरूलाई एउटा आश्रय लिने ठाउँ प्राप्ति जब हुँदैन नि, अन्तिममा लिने भनेको एउटा भगवानको एउटा जुन मन्दिरमा गएर ऊ सदैव पाउ पर्ने गर्दछ, भगवानलाई जल चढाउने, भगवानलाई नित्य दीप बाल्ने र भगवानलाई लिएर फूलहरू चढाउने, भगवानलाई फूलका माला जब चढाउने गर्दछ, जब जीवनमा उसँग धन छ, सम्पत्ति छ, सबै पारिवारिक सुखहरू छँदैछ, सन्तानहरू छँदैछ भने उसले भगवानको अगाडि कहिल्यै पनि ऊ शिर पनि झुकाउँदैन। मित्रवर्गहरू, यो कुराहरू हकिकत हो र तपाईले चाहे नराम्रो मान्नुहोस्, तर यो भन्ने कुराहरू भने विशेष गरेर रहने गर्दछ। किनकि सुख र दुःख, दुःखालयम, यो दुःखको आलय भनेको यो घर हो। यो कुरा हामीले कहिल्यै पनि भुल्नु हुँदैन मित्रवर्गहरू। र यो दुःखको घरमा हामी जन्म लिइसकेपछि हामी सधैँ सुखी हुन्छौँ भनेर भन्न सकिँदैन र हामी सधैँ खुसी रहन पनि सकिँदैन। हामीसँग धनै धन भए पनि हामी धनद्वारा पनि सन्तुष्टि भएर यो आत्मालाई खुसी हामीले कहिल्यै पनि दिलाउन सक्दैनौँ। र भगवानको सान्निध्य, भगवानको चरणको सेवा र भगवानको पाद अभिवन्दन र गुरुहरूको विशेष गरेर कृपा प्राप्ति जबसम्म रहँदैन तबसम्म यो भित्रको जुन अन्तर हृदय रहेको छ, यो बोल्ने जुन आत्मा रहेको छ, यो आत्मा कहिल्यै पनि शान्त रहँदैन। विशेष गरेर हाम्रा इच्छा आवश्यकताहरूले विशेष गरेर हामीलाई पिरोलिरहने गर्दछ। र कर्कट राशि हुने महानुभावहरूका लागि पनि विदेशको यात्रा, शनिलाई विदेश कारक ग्रहको रूपमा पनि, वायुयानको कारकको रूपमा पनि शनिदेवलाई लिइने गर्दछ। शनिलाई विशेष गरेर फलामजन्य, धातुजन्य क्षेत्रहरूमा पनि, कारोबार गर्ने क्षेत्रहरूमा पनि लाभ प्राप्ति गर्ने विशेष गरेर भन्दछ। हो, तपाईँ यदि कुनै पनि तरल पदार्थहरू पेट्रोलसँग, डिजेलहरूसँग सम्बन्धित र त्यस्तै गरेर तपाईँले कुनै पनि गाडीका इन्जिनहरू, गाडीका पार्ट पूर्जाहरू चाहे सानो होस् चाहे ठुलो होस्, यस्ता पार्ट पूर्जाहरू राखेर खरिद बिक्री गर्ने ग्यारेजहरूको कामहरू गरेका व्यक्तिलाई पनि उन्नति प्रदान गर्ने समय रहेको छ भन्ने कुरा रहन्छ। एउटा सानो परिवारमा रहेको व्यक्तिको एकाएक भाग्य परिवर्तन गएर उसले आफ्नो जीवनलाई पनि परिवर्तन गर्न सक्दछ भन्ने कुरा पनि यहाँ देखिरहेको छ कर्कट राशि भएका व्यक्तिलाई। र नवम भावमा सञ्चरण हुनु, नवम भावमा परिवर्तित हुनु भने विशेष गरेर लाभकारी समय हो। तपाईको लागि एउटा उन्नत समय, रेट्रोग्रेड समय भनेको तपाईको सफलता र अलौकिक देवी देवताहरूले तपाईलाई एउटा नवीनतम कार्यहरू र नवीनतम एउटा मार्ग प्रदान गरेर त्यो मार्गमा हिँड्न सिकाउने समय पनि विशेष गरेर रहेको छ। व्यक्ति जति आस्थावान बन्दै गयो, जति धार्मिक बन्दै जान्छ, त्यति व्यक्तिहरूको जीवनहरूमा सुख, शान्ति अनि समृद्धिको पनि आगमन प्राप्ति हुने गर्दछ मित्रवर्गहरू। र त्यस्तै गरेर नवम भावमा बसेका जुन पूर्ण दृष्टिद्वारा आफ्नो विदेश भावमा, तृतीय दृष्टिद्वारा आफ्नो विदेश भावमा रहने गर्दछन्। विदेशमा जो जति रहनुहुन्छ, रहने भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि वैदेशिक यात्रा, विदेशको सुखहरू, धन दौलत अनि सम्पत्तिहरू प्राप्ति गर्ने राम्रो योगहरू, कुशल योगको निर्माण भने यो करिब करिब 127 दिनको समय अवधिभित्र तपाईको लागि एउटा राम्रो समय, एउटा लक्की समय पनि विशेष गरेर पर्ने योग बनिरहेको छ। र भाग्य भावमा बसेका ग्रहहरूको विदेश भावमा भएको कारणले गर्दा र त्यस्तै गरेर भाग्य भावमा गएर बसेका जुन शनिदेवको सप्तम दृष्टि तपाईको लागि पराक्रम भावमा, जसलाई शरीरहरूमा एउटा ऊर्जाले परिपूर्णता, व्यक्तिहरूमा कला छ, सिप छ, तर त्यसलाई प्रस्तुत गर्ने एउटा स्थान पाउँदैन, ऊ प्रस्तुत गर्ने एउटा आत्मबल छैन भने उसमा एउटा ज्ञान छ, कला छ भनेर कसरी व्यक्तिहरूले चिन्न सक्दछ? हो त्यो एउटा ऊर्जा, त्यो एउटा आत्मबल, त्यो एउटा तपाईको एउटा ज्ञान अथवा बुद्धिमान व्यक्तिहरूमा हुनुपर्ने गुणहरूले पनि तपाईलाई आलोकित गर्नेछ अथवा परिपूर्णतामा दिलाउन सक्नेछ। र त्यस्तै गरेर शनिदेवको दशम दृष्टि तपाईको लागि विशेष गरेर रोग, ऋण, रिपु, शत्रु भावमा गएर बसेको कारणले गर्दा रोगबाट पनि उन्मुक्ति प्राप्ति गर्ने, रोगी व्यक्तिहरूलाई पनि रोगबाट निको प्राप्ति गर्न सक्ने र ऋणहरूबाट पनि मुक्ति प्राप्ति गर्न सक्ने। सबै सकिएला त भन्न सकिँदैन, केही त्यहाँबाट तपाईले खुसी अनि सन्तोषजनक स्थिति भने अवश्य प्राप्ति गर्न सक्नुहुनेछ। झुटा लान्छनद्वारा तपाईमाथि लागिएका लान्छनाहरू पनि झुटै रूपमा नै साबित रहिरहनेछन् अथवा तपाईले एउटा उन्मुक्ति प्राप्ति गर्ने र जो दोषी हो दोषीले उसको सजायहरू भोग्नुपर्ने विशेष योगको पनि निर्माण विशेष गरेर बनिरहेको छ। कर्कट राशिलाई एकदम लाभ प्राप्ति गर्ने योग, लाभका मार्गहरू विशेष गरेर बन्दै जाने योगको निर्माण पनि विशेष गरेर बनिरहेको छ। एउटा शुभ फल प्रदायक, मंगल फल प्रदायक र विद्या, शिक्षा, सुख, आनन्दहरू प्रदान गर्न सक्ने वाहन सुखहरू, स्त्री सुखहरू, पुत्र सुखहरू, सन्तति सुखहरू, धनको सुखहरू, विदेशको सुखहरू र नवीनतम भाग्यहरू उदय भएर अथवा भाग्यहरूको नवीनतम परिवर्तनसँगै जीवनहरू पनि आलोकित हुने, जीवनहरू पनि एउटा नवीनतम गंगाजीको जलद्वारा सिंचित भएर यो गर्मी भएको जुन समयमा एउटा आनन्द जब महसुस गरिन्छ, त्यस्तै जीवनहरूमा पनि एउटा कोल्टे फर्किन सक्ने, जीवनमा पनि एउटा निराश भएको क्षणलाई पनि एउटा जुन नैराश्यतापनलाई छोडेर एउटा उत्सर्जित भएर एउटा इच्छा अनुरूप अगाडि बढाउन सक्ने विशेष योग भने कर्कट राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहेको छ भन्दै अर्को प्रस्तुति सिंह राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म बिदा हुन्छु। राधे राधे।